रजस्वला भएको समयमा घरभित्र बस्दा देउता रिसाउने र घरमा शान्ति भङ्ग हुने अन्धविश्वास भएका कारणले पनि परिवारले घरभित्र बस्न नदिने गरेको बताइएको छ। खुला झ्याल ढोकायुक्त साँगुरो कोठाभित्र बस्न बाध्य उनीहरूले छाउपडी गोठमा बस्दा विभिन्न किसिमका यातना भोग्नु परे पनि घर परिवारको डरले पछिल्लो पुस्ता समेत छाउपडी गोठमा बस्न बाध्य भएको उनीहरू बताउँछन्।
अब बुढापाकाले मान्दैन भनेर मात्रै बाहिर बसेका छन्, नत्र अब समस्या त सबैको उयो हो।
पानी आउँछ, पानी आएपछि अनि अहिलेसम्म किरा फट्याङ्ग्रा त केही भएको छैन।
धनगढी बजारमा दिनैपछि महिला अधिकारका बारेमा आवाजहरू उठ्ने गरे पनि धनगढी उपमहानगरपालिका 12 जुगेडामा अझै पनि छाउपडी गोठ हट्न नसक्नु दुःखद भएको समाजसेवी चन्द्रबहादुर विकले बताउनुभयो। उहाँले जुगेडा सिगाउँका महिलाहरू छाउपडी भएको बेला अझै असुरक्षित तरिकाले रात काट्न बाध्य भएको बताउनुभयो।
आउँछन् बाहिर पानी परेको टाइममा अलि पानी तर्ने बाहिर झर्ने हुन्छ, त्योभन्दा बाँकी बाहिरै हुन्छ। त्यो छाउपडीको एकदमै असुरक्षित भन्दा पनि एकदमै असुरक्षित।
धनगढी उपमहानगरपालिका 12 सिगाउँका 77 वर्षीय हरि विकले छोरी बुहारीलाई घरभित्र राख्ने रहर हुँदा हुँदै पनि परम्परादेखि चलिआएको चलन तोड्न नसकेको बताउँदै अन्धविश्वासमा परेर रजस्वाला भएको अवस्थामा छोरी बुहारीलाई घरभित्र राखेमा घर परिवारमा नराम्रो हुने बताउनुभयो।
जीवन त सबैको एउटै हो, मगर यो मानेले मान्दैन, देवताले मान्दैन। अब हामीले के गर्ने, यो सुशान्त भएपछि कसैको हामी विश्वास थोडी हुन्छ।
समाजमा एकपछि अर्को परिवर्तन हुँदै गए पनि धनगढी उपमहानगरपालिका 12 सिगाउँमा अझै पनि थुप्रै महिलाहरू अन्धविश्वासमा बाँचिरहेका छन्। घरमा रजस्वाला भएको महिलालाई राखेको अवस्थामा देउता रिसाउने, घरमा सर्प आउने, अन्नबाली घट्ने र रजस्वाला भएको महिलालाई छोएमा सन्चो नहुने भएकोले छाउपडी गोठ बनाएको चम्पा बादीले बताउनुभयो।
त्यो भित्र रात हजुर अब भुन्या सही भनिदिउँ म। भित्र छुई छात भयो भने अब उनी यो भित्र नराम्रो हुने, त्यही हुने तब बाहिर टोल्याएको हजुर हामीले।
महिला अधिकारका क्षेत्रमा काम गर्ने विभिन्न संस्थाहरूले कोठे कार्यक्रममा आफूलाई सीमित राख्दा यस्ता अन्धविश्वासहरू अझै हट्न सकेको छैन। यसको ज्वलन्त उदाहरण भनेको कैलाली जोगेडा सी गाउँका थुप्रै महिलाहरू रजस्वला भएकै अभियोगमा असुरक्षित रात काट्न बाध्य बनेका छन्। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।